अमेरिकी हमलाले क्षतिग्रस्त भएको इरानको न्युक्लियर प्लान्ट अब पुनः सञ्चालनमा आउने तयारीमा छ, त्यो पनि विगतको भन्दा बलियो गरी। यसबारे आइतबार तेहरानमा इरानका राष्ट्रपति मसुद पेजेस्कियनले घोषणा गरेका छन्। आफूहरूले फेरि न्युक्लियर प्लान्टलाई सञ्चालनमा ल्याउने र त्यसलाई पहिलाको भन्दा पनि बलियो गरी उभ्याउने उनले घोषणा गरे। उनले भने, हाम्रो उद्देश्य परमाणु हतियार बनाउनु होइन, बरु जनताको भलाइ र मेडिकल रिसर्चसँग जोडिएको छ। गत जुनमा अमेरिकाले आफ्नो सबैभन्दा शक्तिशाली V2 stealth बम्बर्सले इरानको परमाणु ठेगानालाई नष्ट गरेको दावी गरेको थियो। सो बेला ट्रम्पले भनेका थिए कि हामीले यस्तो विध्वंस मचाएका छौं कि यसपछि अब इरान ती परमाणु साइटहरूलाई पुनः सञ्चालनमा ल्याउन सोच्न पनि सक्दैन। तर इरान त्यसको ठिक उल्टो बताइरहेको छ। राष्ट्रपति मसुद पेजेस्कियनको पछिल्लो घोषणा त्यो बेला आएको हो जति बेला उनले देशको एटमिक एनर्जी अर्गनाइजेसनको निरीक्षण गरेका थिए र त्यहाँ वैज्ञानिकहरूसँग पनि छलफल गरेका थिए। इरानको सरकारी मिडियासँग पनि कुरा गर्दै उनले भने, पूर्वाधार भवनहरू र फ्याक्ट्रीहरूमा क्षति पुर्याउँदैमा हामीलाई कुनै ठूलो समस्या भएको छैन। हामीले तिनलाई फेरि बनाउने छौँ र अब विगतको भन्दा झनै बलियो गरी बनाउने छौँ। अब हामीलाई कसैले रोक्न सक्दैन। उनको यो बयान यस्तो बेला आएको हो जति बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक फेरि इरानलाई कडा चेतावनी दिएका छन्। ट्रम्पले भनेका छन्, यदि तेहरानले ती परमाणु सुविधाहरूलाई पुनः सुरु गर्ने प्रयास गरे भने उनले नयाँ सैन्य कारवाहीको आदेश दिनेछन्। जुनमा अमेरिकी सेनाले दावी गरेको थियो कि इरानका जुन ठेगानाहरूमा हमला भएको थियो ती कथित रूपमा परमाणु हतियार तयार गर्नका लागि प्रयोग भइरहेका थिए। यद्यपि इरानको भनाइ छ कि उसको सिङ्गो न्युक्लियर प्रोग्राम नागरिक उद्देश्यहरूका लागि हो, जस्तो कि ऊर्जा उत्पादन, क्यान्सरको उपचार र मेडिकल रिसर्चका लागि। तर अमेरिका, इजरायल सहितले यसलाई हतियार विकास नै ठानेका छन्। यता इरानका राष्ट्रपति पेजेस्कियनले स्पष्ट भनेका छन् कि इरानको वैज्ञानिक अभियान जनकल्याण र प्राविधिक आत्मनिर्भरताका लागि हो। उनले भने, हाम्रो परमाणु कार्यक्रम मानिसका समस्याहरूलाई हल गर्नका लागि हो, रोगहरूको उपचारका लागि र जनताको स्वास्थ्य र जीवन सुधारका लागि हो। यसलाई हतियारसँग जोड्नु गलत हो। उनले वैज्ञानिकहरूको प्रशंसा पनि गर्दै भने, अमेरिका सहितको हमलाका बावजुद इरानको प्रविधि क्षमता कहिले पनि रोकिन्न, बरु झनै बलियो हुन्छ। रिपोर्टका अनुसार इरानले अहिले आफ्नो रणनीतिलाई रिबिल्ड विथ रेजिस्टेन्स अर्थात् पुनर्निर्माणका साथ प्रतिरोध नाम दिएको छ। यस अन्तर्गत इरानले आफ्नो नष्ट भएका परमाणु अनुसन्धान केन्द्रहरू र युरेनियम सम्वर्धन संयन्त्रहरूलाई नयाँ ढङ्गबाट तयार गरिरहेको छ। रिपोर्टहरूमा भनिएको छ कि नयाँ प्लान्ट्समा सुरक्षा उपाय पहिलेभन्दा धेरै उन्नत हुनेछन् र यसमा स्वदेशी प्रविधिको प्रयोग गरिनेछ ताकि विदेशी हमलाहरूबाट बच्न सकियोस्। विश्लेषकहरूको भनाइ छ कि इरानको यो कदम एक प्रकारले राजनीतिक सन्देश पनि हो। उसले अमेरिकालाई बमबारीले आफ्नो लक्ष्यलाई नतोड्ने सन्देश दिएको हो। इरानको यो बयानले वासिङटन र तेहरान बीच तनाव एकपटक फेरि बढेको छ। अमेरिकाले पहिला नै चेतावनी दिइसकेको छ कि इरान यदि युरेनियम सम्वर्धन वा हतियार स्तरको प्रविधि विकास गर्नमा दोषी पाइए उमाथि कडा आर्थिक प्रतिबन्ध र सम्भावित सैन्य कारवाही गरिनेछ। अर्कातर्फ इरानको भनाइ छ कि उसको कार्यक्रम पारदर्शी छन् र अन्तर्राष्ट्रिय परमाणु एजेन्सीका नियमहरू पनि पालना गरिरहेका छन्। सन् 2015मा इरानले अमेरिका, ब्रिटेन, रुस, चीन, फ्रान्स र जर्मनीका साथ परमाणु सम्झौता गरेको थियो, जस अन्तर्गत इरानले आफ्नो परमाणु कार्यक्रमलाई सीमित गर्न सहमति जनाएको थियो। तर 2018मा राष्ट्रपति ट्रम्पले यो सम्झौताबाट अमेरिकालाई बाहिर निकालेका थिए र त्यसपछि इरानमाथि पुनः कडा प्रतिबन्धहरू लगाएका थिए। त्यसयता दुवै देशबीच सम्बन्ध लगातार बिग्रदै आएको छ। जुन 2025मा जब अमेरिकाले इरानको परमाणु ठेगानाहरूमा V2 बम्बर्सबाट हमला गर्यो, त्यस यता भने दुई देशबीच सम्बन्ध लगभग टुटेकै मानिएको छ।